नमस्कार। सकिगोनी र भद्रगोलबाट चर्चामा आएका बले उपनामका एक कलाकार सागर लम्सालमाथि जबर्जस्ती करनीको आरोप लागेको छ। कलाकार सागर लम्साल बलेमाथि एक युवतीले यस्तो गम्भीर आरोप लगाएकी हुन्। युवती चाहिँ अमेरिकामा बस्दै आएकी थिइन् र उनले एक वर्ष अगाडि आफ्नै अपार्टमेन्टमा जबरजस्ती भएको दाबी गरेकी छिन्। आफ्नो फेसबुक वालमा 9 घन्टा अगाडि एकजना सङ्गम विष्ट भन्ने फेसबुकबाट उनलाई ट्याग गरेर यो आरोप लगाएकी छिन्। उनका अनुसार चाहिँ आफूले विश्वास गरेको व्यक्तिबाट आफै चाहिँ त्यस्तो शिकारमा परेको, आफू चाहिँ मानसिक स्वास्थ्य समस्याबाट जुधिरहेको अवस्थामा आफूलाई चाहिँ शोषण भएको भनेर बताएकी छिन्। र घटना सार्वजनिक गर्दा परिवारमा धेरै ठुलो असर पर्ने डरले लामो समय उनी चाहिँ चुप लाएर बसेकी भनेर उनले पोस्टमा पनि व्यक्त गरेकी छिन्। अब यो घटना कतिको पुष्टि हो अथवा आधिकारिक हो होइन भन्ने कुरा अहिलेसम्म पुष्टि चाहिँ भइसकेको छैन, तर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती यो समाचार आइरहेको छ र फेसबुकतिर वालतिर यो समाचार अथवा यो खबर चाहिँ एकदमै भाइरल हुँदै गइरहेको छ। यसको थप अनुसन्धान हुन चाहिँ बाँकी रहेको छ र अनुसन्धान भइरहेको छ भनेर बताइएको छ। के साँच्चीकै कलाकार सागर लम्साल बलेमाथि यो आरोप झुटो होला अथवा साँच्चीकै होला? सम्बन्धित निकायबाट सम्बन्धित विषयमा राम्रो अनुसन्धान र छानबिन होस्।